प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सांसद विकास कोष मार्फत भएको खर्च उपलब्धिहीन, आसेपासे र कार्यकर्ता मात्र फाइदामा। प्रदेश १ मा कृषि तथा सहकारी मन्त्रालयको कार्यक्रम प्रभावहीन, समन्वय नहुँदा कृषक बेखुसी। विपद न्यूनीकरणमा कसैको गएन ध्यान, दोलखामा भएकै उपकरण पनि कामविहीन। र रुकुम रोल्पामा पर्यटनको सम्भावना, गुरिल्ला ट्रेल रेशको आयोजना। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका आजका लागि सामग्री। यसबाहेक आज हामीसँग हुनेछ लोपोन्मुख राउटे बस्तीमा भएको खाद्यान्न र त्रिपाल अभाव बारेको सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। पिछडिएको समुदायको उत्थानका काममा धनुषा र महोत्तरीमा यस आर्थिक वर्षमा 1 करोड रुपैयाँ भन्दा बढी खर्च भएको छ। तर नेताका आसेपासे कार्यकर्ता र तिनकै सङ्घ संस्थालाई पोस्ने काम भएकाले स्थानीय तह र सांसद विकास कोष मार्फत भएको खर्चको उपलब्धि भने देखिएको छैन।
धनुषाको नगराइन नगरपालिकाको गंगुली गाउँमा महिलालाई आत्मनिर्भर बनाउन भन्दै एक वर्ष अघि असार महिनाको अन्त्यमा मिथिला चित्रकला बनाउने तालिम दिइयो। प्रदेशसभा सदस्य रामसरोज यादवले सांसद विकास कोषबाट 7 लाख रुपैयाँ दिएर सञ्चालन गरेको तालिमको उपलब्धि भने शून्य छ।
पैसा सरकारको त खर्च भइ नै रहेछ, तर काम उपलब्धि जति हुनुपर्ने त्यति छैन।
प्राविधिक डिभिजन कार्यालय धनुषाका अनुसार महिला, मुस्लिम, दलित तथा पिछडिएका समुदायको उत्थानका लागि धनुषा र महोत्तरीमा सांसद विकास कोष मार्फत 60 लाख रुपैयाँ भन्दा बढी खर्च भएको छ। नगराइन नगरपालिकाले मात्र 35 लाख खर्चेर 100 जनालाई 3वटा गैर सरकारी संस्था मार्फत प्रशिक्षण गोष्ठी र तालिम दिएर बजेट सक्ने काम गरियो। सांसदलाई मात्र होइन, नगरपालिकाका जनप्रतिनिधिलाई पनि लक्षित समुदायलाई सिप सिकाउने भन्दा कमिसन लिएर विभिन्न संस्थालाई रकम बाँड्ने गरेको आरोप लागेको छ।
सबै एनजिओ मार्फत कमिसनको चलखेलमा दिइसकेको छ, तर म उपमेयर भएर तापनि जानकारी गराएको छैन, उद्घाटनमा पनि जानकारी गराएको छैन।
गोष्ठी र तालिमका नाममा एक दिने कार्यक्रम एक घण्टामा सकेर बजेट झ्वाम पार्ने काम भएको छ। जनप्रतिनिधिले कमिसन लिएर औपचारिकताका लागि मात्रै तालिम चलाउन लगाएकाले केही सिक्नै नपाएको तालिममा सहभागी हुनेको आरोप छ। पिछडिएको समुदायको उत्थान गर्ने नाममा बजेट दुरुपयोग गर्नेमा सांसद र स्थानीय तहका जो जो संलग्न छन् छानबिन गरी दोषीमाथि कारबाही नगर्ने हो भने विकासका नाममा बजेट मात्र सक्ने कामको गति झन्झन नबढ्ला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, नगराइन, धनुषा।
जेका लागि रकम छुट्याइएको हो त्यसैमा खर्च गरियोस् र उक्त खर्चको उपलब्धि पनि हासिल होस्। पिछडिएको समुदायको नाममा छुट्याइएको रकम दुरुपयोग गर्नेमाथि कारवाही पनि होस्। सङ्घात्मक प्रणालीमा त आफ्ना माग र आवश्यकता आफै निर्धारण गर्न पाउनु नागरिकको अधिकार हो। तर प्रदेश १ मा यस वर्ष त्यस्तो भएन। प्रदेश १ को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले स्थानीय तह, किसान र सरोकारवालासँग समन्वय नै नगरी आफू खुसी कार्यक्रम बनाएर पठाउँदा धनकुटा र तेह्रथुममा कृषिका आधाभन्दा बढी कार्यक्रम कार्यान्वयन नै हुन सकेनन्।
अधिकार सम्पन्न तीन तहका सरकार सञ्चालनमा आउनु अघि समेत योजना तर्जुमा र प्राथमिकीकरणका लागि समुदाय, टोल, ओडा, गाविस, इलाका हुँदै विषयगत समिति र जीविस लगायतका 14वटा चरण पूरा गर्नुपर्थ्यो। तैपनि नागरिकले आफूहरूका माग र आवश्यकता नसमेटिएको गुनासो गरिरहन्थे। यस वर्ष त झन प्रदेश 1 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले किसानका माग र आवश्यकता भन्दा पनि आफू खुसी प्रस्तावमा आधारित कार्यक्रम बनाएर पठाउँदा कार्यान्वयनमा जटिलता उत्पन्न भएको हो।
धेरै कार्यक्रमहरू यस्ता पनि आए जसको कार्यविधिहरू थिएनन्, जसले गर्दाखेरि हाम्रो ठुलो रकम वास्तवमा फ्रिज हुने अवस्था छ। 7वटा कार्यक्रम हामी आएको 20वटा मध्ये 7वटा कार्यक्रम बिल्कुलै कार्यविधि नभएका कारण र अब कार्यविधि आए पनि हामी गर्न सक्ने मलाई लाग्छ सूचना प्रकाशन गरेर प्रस्तावमा आधारित कार्यक्रम गर्न सक्ने अवस्था रहँदैन।
कृषि ज्ञान केन्द्र मार्फत धनकुटा र तेह्रथुमका लागि प्राप्त 20 मध्ये अधिकांश कार्यक्रम र परियोजना प्रस्तावमा आधारित छन्। योजना तर्जुमाका बखत किसान र स्थानीय तहसँग समन्वय नै नगरिँदा आफ्नै लागि छुट्टिएको बजेट र कार्यक्रमबारे किसान बेखबर छन्।
किसानहरूसित गएर अन्तर्क्रिया गरेर कृषि प्राविधिकहरूले छलफल गरेर चाहिँ यो ठाउँमा यो राम्रो जिनिस हुन्छ भनेर चाहिँ उनीहरूले ठोक्का गरिसकेपछि पो त्यहाँ बाली लाउने। अब माथिबाट बनेको त त्यहाँ असफल पनि हुनसक्छ।
स्थानीय तहबाट चाहिँ त्यो खालको बजेट, किसानहरूको चाहिँ माग अनुसारको बजेट चाहिँ मागहरू लिन सके, समन्वय गर्न सके यो समस्या आउने थिएन।
आर्थिक वर्षको अन्त्य हुन लाग्दा समेत 20वटा मध्ये 7वटा परियोजना सञ्चालनको कार्यविधि नै जारी भएको छैन। अदुवा र कागती खेती मिसन, सुन्तला जात बगैँचा व्यवस्थापन तथा अलैँची बगान सुदृढीकरण, अलैँची प्रशोधन केन्द्र स्थापना, कफी खेती तथा कृषि उपज सङ्कलन केन्द्र निर्माणका लागि आएको झन्डै 5 करोड रुपियाँ बजेट एक पैसा पनि खर्च भएको छैन। यस्तै खेर गएका सार्वजनिक जग्गामा फलफुल खेती प्रवर्धन, चैते धान विशेष कार्यक्रम र आलु भण्डार निर्माण लगायतका केही बाहेक अधिकांश बजेट फ्रिज हुने अवस्था छ। कृषिका लागि विनियोजित बजेट र कार्यक्रम किसानले थाहै नपाई फिर्ता जाने तथा छुट्याइएको बजेट र कार्यक्रम कार्यान्वयन नै गराउन नसक्ने अवस्थाको अन्त्य गर्न सरकारी निकाय र सरकारवाला बीच प्रभावकारी समन्वयको खाँचो देखिन्छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
यसरी सरोकारवालासँग समन्वय नै नगरी कार्यक्रम बनाउँदा कार्यक्रम सञ्चालनमा जटिलता उत्पन्न हुन्छ। तपाईँको प्रदेशमा पनि यसैगरी कृषि कार्यक्रम कार्यान्वयन भएको छैन भने हामीलाई ट्विटरमा @OurKTVमा मेन्सन गरी जानकारी दिन सक्नुहुन्छ। हामीसँग बाँकी नै छन् राउटे बस्तीमा हावाहुरीको वितण्डा, खाद्यान्न र त्रिपालको अभाव र रुकुम रोल्पामा पर्यटनको सम्भावना, गुरिल्ला ट्रेल रेशको आयोजना। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। सुदूरपश्चिम प्रदेश सरकारको रातो किताब प्रतिपक्षी दलका सांसदले जलाइदिएका छन्। सरकारले ल्याएको बजेट र रातो किताब प्रदेशका नागरिकको हितमा नभएर कार्यकर्तालाई पोस्ने गरी आएको भन्दै प्रतिपक्षी दल कंग्रेस र राजपाले रातो किताब जलाएका हुन्। प्रतिपक्षी सांसदहरूले नाराबाजी गर्दै सदन अवरुद्ध समेत गरेका थिए। बजेट सच्याउनु पर्ने माग राख्दै प्रतिपक्षी सांसदहरूले सदन सुरु भए लगत्तै उठेर विरोध जनाएका थिए। सभामुख अर्जुन बहादुर थापाले सांसदहरूलाई पटक पटक बस्न र सरकारका कुरा सुन्न आग्रह गरे पनि उनीहरूले मानेनन्। त्यसपछि सभामुखले प्रतिपक्षीका तर्फबाट एकजना सांसदलाई धारणा राख्न समय दिएका थिए। धारणा राख्ने क्रममा कंग्रेस सांसदले बजेट सुदूरपश्चिमका नागरिकको हितमा नभएको बताए।
प्रदेशका जनताको पक्षमा यो प्रदेशको उन्नति प्रगतिमा शून्य बराबरको छ। हरेक बजेटहरू कनिका छडाइ छ। आफ्नो आसेपासे मैत्री बजेट ल्याएको हुनाले यस सन्दर्भमा नेपाली कङ्ग्रेस विगतमा देख्नुभयो 1 बजे 1 गते चाहिँ बजेट भाषण गरिन्छ, अहिलेसम्म बल्ल आज आएर रातो किताब दिइन्छ। यदि गैर जिम्मेवार।
सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रीले भने प्रतिपक्षीले विरोधका लागि मात्रै विरोध गरेको दावी गरेका छन्। बजेट सन्तुलित रहेको र प्रतिपक्षीसँग सल्लाह गरेर नै ल्याइएको सरकारको भनाइ छ। प्राकृतिक विपदमा उद्धार हुन नसक्दा दोलखामा धेरैले ज्यान गुमाउने गरेका छन्। पछिल्लो 5 वर्षमा बाढी पहिरोमा परी दोलखामा मात्रै झण्डै 70 जनाले ज्यान गुमाइसकेका छन्। तर विपद न्यूनीकरण र विपदका बेला हुने उद्धार गर्ने विषयमा स्थानीय तह र सरोकारवाला निकायबीच समन्वय नै नहुँदा उपकरणहरू समेत सञ्चालनमा आउन सकेका छैनन्।
रोल्पा हिमतालको अवस्थाका बारेमा सूचना दिने प्रणाली अन्तर्गत जिल्ला प्रशासनमा रहेको डिस्प्लेले धेरै समयदेखि काम गरेको छैन। यस्तै गएको वर्ष कालिन्चोक गाउँपालिकामा देशमै पहिलो पटक जडान गरिएको पहिरो सम्बन्धी सूचना प्रणालीले पनि काम गर्दैन। निश्चित स्थानमा भएका सूचना प्रणालीको अवस्था यस्तो छ भने दोलखाभर विपदमा परेकाको उद्धार कसरी गर्ने कतै तयारी छैन। दोलखामा सुरक्षा निकायले तयारी थाले पनि स्रोत साधन अभावमा सधैँ उद्धारमा कठिनाई हुने गरेको छ।
स्थानीय सरकारसँग नै यो विपद न्यूनीकरण सम्बन्धीको बजेटका कुराहरूदेखि लिएर स्रोत परिचालनका कुराहरू उहाँहरूसँग नै भएको अवस्थाले गर्दा पनि हामी जुन हाम्रो नियमित बैठकहरू हो त्यसमा पनि हामीले भनेका छौँ, हामीलाई खास गरी स्रोत साधनहरू उपलब्ध गराइदिनुपर्छ र समन्वय सँगसँगै हामीलाई सूचना प्रणाली जुन महत्त्वपूर्ण कुरा हो, सूचना प्रणाली यदि डेभलप भइदियो भने त्यसले गर्दा नै हामी समयमै भोलि मानवीय क्षति अथवा ठुलो धनजनको क्षति हुनबाट जोगाउनमा हामी सक्षम हुन्छौँ।
पछिल्लो समय विकासका नाममा हुने विनाशले दोलखाका उत्तरी क्षेत्रका धेरै बस्ती पहिरोको उच्च जोखिममा छन्। विपदका बेला कसरी सामना गर्ने र उद्धार र राहत कसरी तत्काल पीडितका पुर्याउने भन्नेमा स्थानीय तह र सरकारवाला निकायबीच समन्वय नै हुन सकेको छैन।
तत्कालै हामीले नजिकको सुरक्षाकर्मीलाई हामीले टेलिफोन गर्छौँ, सम्पर्क गर्छौँ, उहाँहरू मार्फत पनि हामीले रेस्क्यु गर्छौँ। र अहिले हामीसँग वडा हुनुहुन्छ, वडाका जनप्रतिनिधि मार्फत अलिकति त्यहाँका अगुवा युवा साथीहरूलाई समेटेर त्यसलाई रेस्क्युको काममा गर्छौँ।
हाम्रो छलफल, डिस्कसन र हाम्रो तयारीको अवस्थाबारेमा यसअघिको मिटिङमा एउटा स्टक टेकिङ भने मैले के कति सामग्री, के कस्तो तयारी छ भन्ने विषयमा उहाँहरूले एक लेभलको इन्फर्मेसन बनाइसक्नु भएको छ र हाम्रा उद्धारका सरसामग्रीहरू पनि इन्ट्याक्ट अवस्थामा राख्ने, तयारी हालतमा राख्ने भनेर चाहिँ हामीले निर्णय गरेका छौँ।
विपद व्यवस्थापनका लागि प्रविधिको प्रयोग र होसियारी चाहिन्छ। त्यसका लागि भएका उपकरणको प्रयोग हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, चरीकोट, दोलखा।
प्राकृतिक विपद कति बेला आउँछ त्यो कसैलाई थाहा हुँदैन, तर त्यसका लागि बेलैमै उपकरणहरूको प्रयोग गरी सजग रहे ठूलो जनधनको क्षतिबाट बच्न सकिन्छ। रुकुम र रोल्पामा सशस्त्र युद्धका बेला तत्कालीन माओवादी लडाकु हिँड्ने बाटोमा धावकलाई दौडाएर गुरिल्ला ट्रेल रेस आयोजना गरिएको छ। 52 किलोमिटर लामो सडकमा गुरिल्ला ट्रेल प्रतियोगिता गरेर युद्ध पर्यटन र खेलकुदलाई सँगसँगै अघि बढाउन खोजिएको छ।
युद्ध पर्यटनको प्रचार र खेलकुद विकासमा टेवा पुर्याउने उद्देश्यले रुकुम पूर्वको भूमि गाउँपालिकाले गुरिल्ला ट्रेल रेसको आयोजना गर्यो। 10 वर्षे सशस्त्र युद्धका क्रममा तत्कालीन माओवादी लडाकुले प्रयोग गरेको बाटोलाई गुरिल्ला ट्रेल भनिएको छ। रुकुम पूर्वको भूमि गाउँपालिका 6 महतबाट सुरु भएको दौड रोल्पाको थबाङबाट जलजला पुगेर पुनः थबाङ हुँदै रुकुम पूर्व भूमेको मारिङलेक, लुकुम, काँक्री हुँदै खाबाङ बगर पुगेर टुङ्गियो।
10 वर्षको चाहिँ युद्धमा भएको चाहिँ इतिहासलाई स्मरण गर्नको निम्ति यो गुरिल्ला म्याराथन दौडको आयोजना गरेको हो।
म्याराथनभन्दा लामो र फरक यो दौड प्रतियोगितामा खेलाडीहरू डाँडापाखा, खोला र वनजङ्गलको प्राकृतिक बाटो पछ्याउँदै दौडिने भएकाले यसलाई साहसिक खेल पनि मानिन्छ।
धेरै डाँडाकाँडा भएको कारणले हामीले ट्रेल रनिङमा बाट चाहिँ यो स्पोर्टबाट चाहिँ नेपालमा केही गर्न सकिन्छ अर विश्वमा केही गर्न सक्ने भएको कारणले हामीले चाहिँ नेपालको विभिन्न ठाउँमा रेसहरू अर्गनाइज गर्दैछौँ।
भोजपुर, हेलम्बु गोसाइकुण्ड, सिन्धुपाल्चोक, रुकुम र जुम्ला रारा गरी 5वटा प्रतियोगितालाई नेपाल ट्रेल सिरिज अन्तर्गत राखिएको छ। गुरिल्ला ट्रेल दौडबाट उत्कृष्ट 3-3 जना महिला र पुरुष खेलाडी छनौट गरेर ती खेलाडीले नेपालमै आयोजना हुने गोल्डेन ट्रेल रेसमा विश्वभरका धावकसँग प्रतिस्पर्धा गर्नेछन्।
सबै लोकल रेस अर्गनाइजर्सहरूलाई हामीले कोलाबोरेट गरेर यो एउटा सिरिज राखिरहेछ।
दोस्रो संस्करणको यसपालिको गुरिल्ला ट्रेल रेसको 52 किलोमिटर लामो दूरी 6 घण्टा 15 मिनट 15 सेकेन्डमा पार गरेर पुरुषतर्फको उपाधि रुकुम पश्चिमका दुर्गाराज बुढाले जिते भने महिलातर्फको दौडमा प्युठानकी हुमी बुढा मगर 7 घण्टा 18 मिनट 35 सेकेन्डमा दूरी पार गरेर प्रथम बनिन्। प्रतियोगितामा जम्मा 50 जना खेलाडीले भाग लिएका थिए। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पूर्व।
गुरिल्ला ट्रेल रेस आयोजनाले रुकुम र रोल्पामा पर्यटन र खेलकुदको विकास होस्। प्रदेश विशेषमा आजको राउन्डअप। सांसद विकास कोष मार्फत भएको खर्च उपलब्धिविहीन, आसेपासे र कार्यकर्ता मात्र फाइदामा। प्रदेश १ मा कृषि तथा सहकारी मन्त्रालयको कार्यक्रम प्रभावहीन, समन्वय नहुँदा कृषक बेखुसी। विपद न्यूनीकरणमा कसैको गएन ध्यान, दोलखामा भएकै उपकरण पनि कामविहीन।
राउटे बस्तीमा हावाहुरीको वितण्डा, खाद्यान्न र त्रिपालको अभाव। र रुकुम-रोल्पामा पर्यटनको सम्भावना, गुरिल्ला ट्रेल रेशको आयोजना। ब्रेकपछि हेर्नुहोस् लोपोन्मुख राउटे बस्तीमा भएको खाद्यान्न र त्रिपाल अभाव बारेको सामग्री। प्रदेश विशेषमा पुनः स्वागत छ। जंगलमा फिरन्ते जीवन बिताउने र एकै स्थानमा बस्न मन नपराउने लोपोन्मुख राउटे बस्तीमा खाद्यान्न र त्रिपालको समस्या भएको छ। त्रिपाल हावाहुरीले च्यातिएपछि उनीहरूलाई समस्या परेको छ।
3 महिनाभन्दा बढी एकै स्थानमा बस्न मन नपराउने राउटे समुदाय आफूहरूलाई जंगलको राजा भएको दावी गर्छन्। 46 घरका 152 जना राउटे यतिबेला दैलेखको गुराँस गाउँपालिकामा बसोबास गरिरहेका छन्। वर्षा र हावाहुरीले उनीहरूले निर्माण गरेका घर टहराहरू भत्काइदिएको र छाक टार्न खाद्यान्न समेत नभएपछि समस्यामा परेको उनीहरू बताउँछन्। सहयोगका लागि सबैसँग याचना गरेको राउटेका मुखिया बताउँछन्।
माग त राखेका छौँ, चामल मागेको छ, यो पाल मागेको छ, ओढान ओछ्यान तातो मागेको छ, अरू मागेको छैन।
अब झरीको दिन लाग्यो, यो चिरिएको पालमा त्यो झरी त्यो हुरी बतास पनि आयो, झरी ठुलै भविष्य आइसक्यो भने त यो जनताहरूको यस्ता पालमा त जनताहरू पनि त्यो बालबच्चाहरू पनि त्यो यो खतम हुन्छ, यो बिरामी हुन्छ। बिरामी पनि नभए यो बालबच्चा त्यो झरीले यो व्यवस्था बनाइसक्यो भने त्यो होसमा यो सबै मरिसक्यो भने त काम पनि भएन।
राउटेहरूले काठका सामग्री बनाएर जीवन गुजार्दै आएका छन्, तर उनीहरूले बनाएका काठका सामानले बजारमा पाइने प्लास्टिकका सामान र अन्य तयारी सामग्रीसँग प्रतिस्पर्धा गर्न नसक्दा बिक्न छाडेपछि रोजीरोटीको समेत समस्या परेको उनीहरूको गुनासो छ। सङ्घीय सरकारले उपलब्ध गराउँदै आएको सामाजिक सुरक्षा भत्ताले भरणपोषण गर्न नपुग्ने राउटेहरू बताउँछन्। त्यसैले प्रदेश र स्थानीय सरकारले पनि आफूहरूको समस्या समाधान गर्न सहयोग गर्नुपर्ने उनीहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।
लोपोन्मुख राउटे बस्तीमा छिटै खाद्यान्न र त्रिपालको समस्या समाधान होस्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि पहुँच र दबावका भरमा बजेटमा नसमेटिएका कार्यक्रममा पनि अपारदर्शी ढङ्गबाट रकमान्तर भएको लगायतका समाचारका सामग्री सहितको अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। हस्त, नमस्कार।